नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालका सबै 77 जिल्ला सडक सञ्जालमा जोडिएका छन्। सडक विकासको घोतक पनि हो र सडक सञ्जालको विस्तारलाई नेपालले पनि प्राथमिकतामा राख्दै आएको छ। अहिले देशको पूर्वी र पश्चिम भागलाई जोड्न विभिन्न वैकल्पिक मार्गहरू खोल्ने काम तीव्र बन्दै गर्दा देशका भित्री भागहरूलाई जोड्ने सडकहरूको निर्माण पनि रफ्तारमा छ। यसै क्रममा प्रदेश 1 को धरानदेखि प्रदेश 3 को राजधानी हेटौडालाई जोड्ने अर्को मार्गको काम पनि अघि बढ्ने तर्खरमा छ। धरानदेखि चतरा गाईघाट कटारी सिन्धुली हुँदै हेटौडा जोड्ने योग मार्गले विभिन्न जिल्लाका भित्री मधेसहरूलाई जोड्दै अघि बढ्नेछ। तर यस सडक खण्डमा पर्ने विभिन्न 680 घर टहराहरू सडक निर्माणका लागि बाधक बनेका छन्। ती घरहरूको क्षतिपूर्तिको बारेमा सरकारवाला निकाय मौन बने पनि सडक निर्माणको काम काजमा भन्दा अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौडा सडकले प्रदेश 1 र प्रदेश 3 को क्षेत्रीय सदरमुकामहरू तथा सुनसरी, उदयपुर, सिन्धुली र मकवानपुर जिल्लाका भित्री उपत्यकाहरूलाई जोड्ने कार्य गर्ने भनिएको सडक आयोजना तोकिएको समयमा नै निर्माण सम्पन्न हुन कठिनाई हुने देखिएको छ। कालीका स्वच्छन्द रेनकेन जेभीले हेटौडादेखि सिन्धुलीसम्म करिब 120 किलोमिटर सडक निर्माण गर्ने गरी 6 अरब 30 करोडमा ठेक्का लिएको सो सडक खण्डमा पर्ने करिब 680 घर टहराको क्षतिपूर्ति राज्यका तर्फबाट निकासा नहुँदा काम गर्न कठिन रहेको बताइएको छ। आयोजनाले 21 नोभेम्बर 2016मा काम गर्ने गरी निर्माण ठेक्का दिएको भनिए पनि सडक क्षेत्रमा पर्ने स्थानीयहरूको घर टहराको क्षतिपूर्ति नदिँदा काम गर्न बाधा रहेको कन्स्ट्रक्सनका व्यवस्थापक क्षेत्रबहादुर अर्यालले बताएका छन्। नियमानुसार ठेक्का दिँदा काम सम्पन्न गर्दा आइपर्ने मुआब्जा, क्षतिपूर्ति, डिजाइन लगायतको सबै काम राज्यका तर्फबाट गरिसकेपछि निर्माण ठेक्का दिएको 16 दिनभित्र काम सुरु गर्नुपर्ने अर्थात् कार्य आरम्भ गर्ने प्रावधान रहे तापनि करिब 3 वर्ष पुग्न लाग्दा समेत क्षतिपूर्तिका लागि कुनै पहल नभएको स्थानीयको गुनासो छ। क्षतिपूर्ति नदिँदा सडकमा पर्ने घर टहरा हटाउन नसकिएको र अन्य स्थानमा मात्र सडक निर्माण गर्नुपर्ने बाध्यता रहेको कन्स्ट्रक्सनका निर्देशक पदम गुरुङले बताए।
सबभन्दा त अब यो मुआब्जाको चाहिँ समस्या छ। घरहरू चाहिँ भत्काउन पाएको छैन, एलाइनमेन्टमा परेका घरहरू, जसले गर्दा तपाईँले पनि देख्नुहुन्छ अहिले त्यहाँ काम गर्दै हेर्दै जानुहोस्, जाँदाखेरि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ छोड्दै काम गर्दै छोड्दै काम गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कस्ट पनि एकदम बढी लागेको छ। कन्ट्र्याक्ट पिरियडभरिमा चाहिँ अब मुआब्जाको कारणले यो अरू सोसियल प्रब्लमले गर्दाखेरि चाहिँ अब कन्ट्र्याक्टरले काम गर्न पाइरहेको हुन्न। त्यो सबै कुराहरू चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि नै क्लियर गर्नुपर्ने चाहिँ हो, तर त्यो सम्भव भएको छैन। अब नयाँ नियम आउँदैछ भनेको छ, त्यसमा चाहिँ यो सबै प्रक्रिया पुरा भएपछि मात्रै काम सुरु गर्नु दिने भन्ने चाहिँ सजिलो पर्छ। हामीले जति कोसिस गरेका छौँ, जति रिसोर्सेस हामीले राखेका छौँ, इक्विपमेन्ट म्यान पावरहरू जति छ हाम्रो, त्यो सबै चाहिँ फुल फ्लेजमा चाहिँ काम गर्न पाएको छैन। जस्तो आधा दिन काम गर्छौँ, अलिकता ठाउँमा काम गर्छौँ होइन, त्यसले गर्दाखेरि समयमा काम सम्पन्न हुन्न।
आर्थिक वर्ष 2072-73 देखि धरानदेखि हेटौडासम्म कुल 311.761 किलोमिटर सडक लम्बाइ मध्ये यस आयोजनाले पश्चिम खण्ड अन्तर्गत सिन्धुलीदेखि हेटौडासम्मको सडक निर्माण कार्य गरिरहेको छ भने पूर्वी खण्डको सिन्धुलीदेखि उदयपुर हुँदै सुनसरीसम्म लामा शर्मा जेभीले निर्माण कार्य गरिरहेको छ। प्राय सडक खण्ड चुरे पहाडको उत्तरमा पर्ने भएकाले चुरे उद्गम स्थल रहेका थुप्रै खहरेहरूका कारण पूर्वी खण्डमा मात्रै 33वटा साना ठूला पुलहरू निर्माण गर्नुपर्ने बताइएको छ। यस खण्डमा पर्ने मकवानपुर जिल्लाको 3वटा इलाका वन कार्यालय हर्नामाडी, छतिवन, फापरवारी अन्तर्गत जम्मा 13वटा सामुदायिक वन तथा सिन्धुली जिल्ला अन्तर्गत सम्बन्धित 4वटा इलाका वन कार्यालय सिद्धेश्वर, महादेव स्थान, कल्पवृक्ष, पिपलमाढी अन्तर्गत जम्मा 28वटा सामुदायिक वन तथा एकवटा राष्ट्रिय वनमा पर्ने 4306 रुखहरूको कटान र हटाउने कार्य भइरहेको आयोजनाले जनाएको छ।
पुल चाहिँ हाम्रो सेक्सनमा 33वटा छ। एकदम राम्रो कुरा हो सरले। 33वटा छ। 33वटा पुल चाहिँ हाम्रो कन्ट्र्याक्टमा चाहिँ छैन, त्यो चाहिँ छुट्टै कन्ट्र्याक्ट चाहिँ छ। यो छुट्टै कन्ट्र्याक्टर छुट्टै कन्ट्र्याक्टर नै हुनुहुन्छ, ठेकेदार साहब हुनुहुन्छ, उहाँले चाहिँ गर्ने हो। अब त्यसमा पनि के छ भने ब्रिजहरूको चाहिँ जुन एप्रोचहरू पनि उहाँहरूको चाहिँ उसमा परेको एप्रोच भनेको दायाँ बायाँको चाहिँ फिलिङ गर्ने चाहिँ ग्याबिन सेबिन चाहिँ बनाउने, त्यसको एप्रोचहरू चाहिँ गर्नेदेखि लिएर सबै काम चाहिँ उसको भएको हुनाले चाहिँ त्यो एप्रोचको काम नगरिदिँदा पनि त्यसको चाहिँ सेक्सनमा पनि हामीले चाहिँ 400-500 मिटर चाहिँ छोड्न पर्ने बाध्यता पनि छ। त्यस हुनाले चाहिँ हामीले कन्टिन्यू चाहिँ काम गर्न सकेको छैनौँ। यदि हाम्रो कन्ट्र्याक्टभित्र भएको भए फरक पर्दैन थियो, हामीले नै अब ब्रिज बनाउने, अब एप्रोच पनि सँगसँगै गरेर गर्न सकिन्थ्यो। त्यो एप्रोचले गर्दाखेरि चाहिँ दायाँ बायाँ करिब करिब 250 मिटर चाहिँ छोड्दाखेरि झन्डै झन्डै एउटा पुलमा 500 मिटर छोड्दाको घरिमा 33वटा पुलमा चाहिँ झन्डै झन्डै 16-17 किलोमिटर चाहिँ पेन्डिङ चाहिँ अहिले भएको छ। लाग्छ अब यो चाँडै नै यसको चाहिँ कोही कोही पुलहरूमा त भइसकेको छ र धेरैजसो पुलमा चाहिँ नभएको हुनाले चाँडै नै त्यो चाहिँ त्यसको पनि डिजाइन चाहिँ हुन्छ होला।
हाल विद्युत र टेलिफोनका पोलहरू, खानेपानीका पाइपहरूको व्यवस्थापन, टेवा पर्खाल निर्माण, सडक रेखाङ्कनमा परेका रुखहरू कटानको कार्य गर्न समेत कठिनाई भएको निर्माण कम्पनीको गुनासो रहेको छ। यस सम्बन्धमा सडक क्षेत्र पर्ने बकैया गाउँपालिका वडा नम्बर 4 का राजन दंगालले सरकारको तर्फबाट क्षतिपूर्तिका लागि ठोस पहल हुन नसकेको गुनासो व्यक्त गरेका छन्। यसैगरी सो सडक खण्डमा 3 वडा क्षेत्र परेको बकैया गाउँपालिका प्रमुख दामोदर खनालले जिल्ला प्रशासन कार्यालयमा समयमा नै क्षतिपूर्तिका लागि प्रमुख जिल्ला अधिकारी र सडक आयोजना सहितको छलफल भए तापनि स्थानीयहरूले 3 वर्ष बित्न लाग्दा समेत क्षतिपूर्ति पाउन नसकेको जिकिर गरेका छन्। क्षतिपूर्तिका लागि करिब 81 करोड बजेट विनियोजन गरेको भए पनि कतिपय स्थानीय स्तरका सबै ओडाहरूले लगत प्रमाणित विवरण नपठाएकाले क्षतिपूर्ति वितरण गर्न नसकिएको आयोजनाका इन्जिनियर प्रकाश पौडेलले बताएका छन्। यसरी राष्ट्रिय गौरवका आयोजनालाई समयमा नै निर्माण सम्पन्न गर्न सरकारका तर्फबाट गर्न पर्ने पहिलो काम अन्तर्गत निर्माण कम्पनीलाई ठेक्का दिनु अघि नै मुआब्जा, क्षतिपूर्ति लगायतका विषयलाई प्राथमिकतामा राखेर पूरा गर्नुपर्ने आवश्यकता देखिएको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको बाँकी प्रसङ्गमा। चितवनको ग्रामीण भेगमा बसोबास गर्दै आएका चेपाङ समुदाय अझै पनि पिछडिएको वर्गको रूपमा लिइन्छ। विकास र सुविधाका अधिकांश अंशबाट वञ्चित यो समुदायका लागि भने सहयोगी हातहरू निरन्तर अग्रसर छन्। हालै मात्र चितवनको भरतपुरमा सञ्चालनमा रहेको साना हातहरू नामक संस्थाले यो विपन्न समुदायको बस्तीमा पुगेर विभिन्न सचेतनामूलक कार्यक्रमका साथ उनीहरूको जीविकोपार्जनमा गर्दै आएको सहयोगलाई निरन्तर राखेको छ। साना हातहरूले आफ्नो हात र मनलाई फराकिलो र ठुलो बनाउँदा चेपाङ समुदायका बासिन्दा पनि दङ्ग परेका छन्। यो रिपोर्ट।
चितवनको भरतपुरमा सञ्चालनमा रहेको साना हातहरू नामक संस्थाले विपन्न समुदायको आर्थिक विकासमा कामहरू सञ्चालन गरेको छ। संस्थाले विपन्न समुदायको बस्ती रहेको क्षेत्रमा पुगेर स्थानीय समुदाय लक्षित कार्यक्रम गरी उनीहरूको जीविकोपार्जनमा सहयोग गर्दै आएको हो। पूर्वी चितवनको राप्ती नगरपालिका चिउरी टारका चेपाङलाई साना हातहरू नेपालले विभिन्न सिपमूलक तालिम दिएको छ। राप्ती नगरपालिकाको वडा नम्बर 11मा बसोबास गर्ने अति विपन्न समुदाय चेपाङ समुदायको आर्थिक स्तरमा टेवा पुर्याउने उद्देश्यले उनीहरूको रुचि अनुसारको सिलाइ कटाई, बाख्रा पालन, डकर्मी तालिम दिइएको साना हातहरू नेपालका कोषाध्यक्ष विमला देवकोटाले बताउनुभयो।
साना हात नेपाल 2062-63मा दर्ता भएर विगत लामो समयदेखि नै साना हातले कामहरू गरिरहेको छ। हात चाहिँ साना भए पनि धेरै थोरै कामहरू हामी गर्दै हिँड्दै यो दौरानमा यस समय यस अवसरमा हामी यस ठाउँसम्म आइपुगेका छौँ। यस ठाउँमा र चितवन जिल्ला र नेपाल अधिराज्यभरि रहेर साना हातले विभिन्न ठाउँमा छरिएर आफ्नो कामहरू गर्दैछ। चेलीबेटी बेचबिखन रोकथाम कामदेखि लिएर बालबालिका संरक्षण र दिदीबहिनीहरू र आफ्नो व्यक्तिगत आय स्रोत विकास गर्नको लागि विभिन्न कामहरू चाहिँ विगत दिनदेखि अहिलेसम्म साना हातले गर्दै आएको छ। र साना हात नेपालले अहिले हालैमा पनि ग्रामीण विकास कार्यक्रम ल्याएको छ। यसले हामीले जसरी बाख्रा पालनदेखि सिलाइ कटाई तालिमदेखि लिएर डकर्मी जुन जुन ठाउँमा जुन जुन कामहरू सुइटेबल हुन्छ, जो व्यक्तिहरूले आफ्नो आय स्रोत उकास्नको लागि जुन काम गर्न उहाँहरू चाहनुहुन्छ र हामी सानो सानो ग्रुपमा बनाइकन ती ग्रुपहरूलाई हामी तालिमहरू दिने काम गर्छौँ। शिक्षक प्रशिक्षकहरू खोजिकन उनीहरूलाई उहाँहरूको आय स्तर बढाउनको लागि ती कामहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
रमणीय गाउँहरूमा रहेको चिउरी टारमा चेपाङ र तामाङ समुदायको बाहुल्यता रहेको छ। ग्रामीण विकास कार्यक्रम अन्तर्गत सञ्चालित 3 महिने तालिमको एक समारोहका बीच 3 नम्बर प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री दावा दोर्जे लामाले समापन गर्नुभएको थियो। सो अवसरमा मन्त्री लामाले साना हातहरूले गरेको तालिमलाई थप पुरस्कृत गर्दै उपयोगी बनाउन चिउरीटारवासीलाई आग्रह गर्नुभयो।
समय 2-3 महिनाको समयमा जे जति सिक्नुभयो, घर गएर तपाईँ फेरि चुपो लागेर बिर्सिनुभयो भने सबै कुरो सकिन्छ। उहाँहरूले गरेको लगानी पनि सक्यो, तपाईँले 3 महिनासम्म सिकेको सिप पनि सक्यो, अनि तपाईँको जिन्दगीको यात्रा पनि तपाईँको राम्रो हुँदैन। र तपाईँको चाहिँ हामीले जे कुरा सिक्छौँ त्यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने काममा लाग्नुपर्छ। त्यसको लागि मान्छेहरू एक नम्बर कुरा अल्छी हुनु हुँदैन। अल्छी मान्छेको दुनियाँ छैन। संसारभरिको मान्छेहरू यसपालि म दक्षिण कोरियाका मान्छेहरूसँग लामो समय छलफल भयो।
पहिलो चरणमा तालिमसँगै आय आर्जनका लागि सिलाइ तालिम लिनेलाई सिलाइ मेसिन, डकर्मी तालिम लिनेलाई डकर्मी सामग्री र बाख्रा पालन तालिम लिनेलाई खोर बनाउन र बाख्रा किन्न सहयोग समेत गरेको कोषाध्यक्ष विमला देवकोटा बताउनुहुन्छ। कार्यक्रममा संस्थाका महेश्वर हमालले संस्थाको काम र उद्देश्य बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा राप्ती नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हित बहादुर तामाङ, कोराकका पूर्व गाविस अध्यक्ष सीताराम तामाङ, तालिममा सहभागीको तर्फबाट निता लामा, अनिसा तामाङ, लाल बहादुर चेपाङ लगायतले मन्तव्य राख्नु भएको थियो। 3 महिने तालिममा बुद्धि बहादुर स्याङताङ, सन्त बहादुर तामाङ र सुनिता पाखरिनले प्रशिक्षकको भूमिकामा रही गाउँका 16 जनालाई विशेष तालिम प्रदान गर्नुभएको थियो। करिब 35 वर्षअघि गोर्खाको फुजेलमा जन्मनु भएकी संस्थाका कोषाध्यक्ष विमला देवकोटा पनि बालगृहमा नै हुर्किनु भएको अनाथ हुनुहुन्छ। उहाँ समयक्रमसँगै विवाह गरी अनाथ बालबालिकाको अभिभावक बन्नुभयो। 7 बालबालिकाको अभिभावकत्व ग्रहण गर्दै मुक्ति बालगृहको स्थापना गरी चितवनबाट सामाजिक यात्रा सुरु गर्नुभएको हो। 2065 सालमा काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी चितवन, पोखरा र काठमाडौँ गरी नेपालभर नै 12वटा बालगृह एकैसाथ सञ्चालनमा ल्याउनु भएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै जाँदा बेचबिखनमा परेका चेलीहरूको उद्धार र संरक्षणमा समेत संस्थाले काम गरेको छ। सो कार्यका लागि पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म 25 सीमा क्षेत्र तथा ट्रान्जिटमा आफ्ना स्टेसन खडा गरी बेचिन लागेका चेलीहरूको उद्धार गर्ने काम गर्दै आएको छ।
मेहनत गरे मुलुककै माटो उर्वर छ। जाँगर चलाउने र प्रोत्साहन गर्ने हो भने हरेक गाउँमा माटोलाई मलिलो बनाउने मेहनती युवाहरू प्रशस्त छन्। वर्षौं विदेशको तातो बालुवामा जीवन केलाएर फर्केकाहरू पनि अहिले गाउँघरमै माटोलाई माया गर्न थालेका छन्। मेड नेपाल नामक संस्थाले गाउँघरमा पुगेर जीवन निर्वाहका लागि विभिन्न उपायहरू सुझाउँदै सहयोग जुटाउन थालेपछि अलिनो खाएर आधा पेट भोके राख्नेहरू पनि भरपूर र मनले चाहेको खानेकुरा खान थालेका छन्। यति मात्र नभई उनीहरू आफ्नो अधिकारप्रति पनि सचेत देखिन थालेका छन्। एक रिपोर्ट।
आर्थिक अभाव, चेतनाको कमी र गरिबीले पछि परेका नवलपुरको पहाडी क्षेत्रका समुदायहरू पछिल्लो समयमा आर्थिक रूपमा सबल बन्न थालेका छन्। मगर समुदायको बाहुल्यता रहेको बौद्धिकाली गाउँपालिका र बुलिङटार गाउँपालिकाका स्थानीय समुदायहरू पछिल्लो समय अधिकार खोज्न र व्यावसायिक बन्न सक्ने भएका छन्। विगतमा दैनिक जोहो गर्न समेत समस्यामा रहेका समुदायहरू पछिल्लो 2 वर्ष यता व्यावसायिक रूपमा पशुपालन र तरकारी खेती गरी राम्रै आर्थिक जोहो गरी परिवारको आर्थिक अवस्थामा केही सहजता ल्याउन सफल भएका हुन्।
बुलिङटार गाउँपालिका वडा नम्बर 4 सिन्चाङका तिलबहादुर राणा मगर यति बेला व्यावसायिक रूपमै तरकारी, बाख्रा र बङ्गुर पालनतर्फ लाग्नु भएको छ। केही वर्ष खाडीमा बसेर दुःख गरेर आउनु भएको उहाँ विदेशमा कमाई गरेर घर खर्च समेत धान्न नसकेपछि अहिले आफ्नै गाउँमा कृषि र पशुपालनको थालनी गर्नुभएको हो। मेड नेपाल नामक संस्थाले गाउँमा कृषक समूह गठन गरी तरकारी र पशुपालनमा आर्थिक तथा प्राविधिक र अन्य सबै खाले सहयोग गरेपछि उहाँ व्यावसायिक किसान बन्न सफल हुनुभएको छ। संस्थाले विगत 3 वर्षदेखि सो क्षेत्रमा आइएम स्विडिस डेभलपमेन्ट पार्टनरको सहयोगमा विपन्न वर्गका लागि आर्थिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरी टनेलमा टमाटर खेती, बङ्गुर पालन, बाख्रा पालन, अदुवा खेती, तरकारी खेती आर्थिक र प्राविधिक सहयोग गरेपछि उहाँ जस्तै 250 भन्दा बढीले लाभ लिएका छन्। पहिला तरकारी उत्पादन गर्ने भन्ने नै थाहा नहुँदा सोयाबिन र आलु खाएर बसेका आफूहरूलाई मेड नेपालले व्यावसायिक बनाएको मगर बताउनुहुन्छ। विगतको वर्ष टमाटरबाट 45,000, बर्खे बोडीबाट 10,000 र सो वर्ष काउलीबाट 5,000 कमाई गरिसकेको उहाँको भनाइ छ। त्यस्तै बाख्रा पालनमा 20,000 सहयोग भएको र त्यसले खोर सुधार गरेको उहाँ बताउनुहुन्छ। लामो समय विदेश बसेर आएको, त्यहाँ कमाएको पैसा घर खर्चमै सकिएर केही नभएपछि अहिले तरकारी र बाख्रा पालन गरेको र यसबाट परिवार पाल्न र छोराछोरीहरूलाई पढाउन सफल भएको उहाँको भनाइ छ।
मलाई मेड नेपालबाट सहयोग दिनुभयो कि मलाई बिउ बिजनहरू दिनुभयो, बिउहरू दिनुभयो सर। पहिला म तरकारी अब त्यति थाहै थिएन, लगाएर तरकारी खायो पनि फेरि बिउ दिएर अहिले बेचेर पोहोर साल मैले बेचेर टमाटरबाट मात्रै 45,000 लिएको थिएँ सर। अनि बोडीबाट बर्खे बोडी लाउँदाखेरि सर 10,000 जति ल्याएको थिएँ सर। यसपालि चाहिँ टमाटर के अरे काउलीबाट झन्डै अहिले 5,000 जतिको हाराहारीमा लिइसक्यौँ सर। अनि टमाटर भर्खर सुरु हुँदैछ सर। अनि मलाई बाख्रा खोर बनाउनको लागि सहयोग 30,000 क्यास मलाई दियो सर। मैले खोर सुधार गरियो अनि अहिले यही छ सर।
सूर्योदय कृषक समूहका अध्यक्ष हेमबहादुर सारू मगरले आफ्नो समूहका 12 जनाले बङ्गुर पालन गरेर राम्रो कमाई गरेको र बाँकी सदस्यले बाख्रा पालन र तरकारी खेतीबाट राम्रो कमाई गर्न सफल भएको बताउनुहुन्छ।
19 जना 20 जनामा एकजनाले छोड्यो, 19 जना छ अहिले समूहमा। 12 जनाले चाहिँ नि सुँगुर सम्बन्धीबाट चाहिँ नि फाइदा लिइराखेको छ। अनि अरूले पाउने छ कसैले। अनि फलफुलहरू चाहिँ नि सब्जी वगेरा राम्रोसित उत्पादन गर्दैछ।
के के सहयोग भएको हो तपाईँको समूहलाई?
अहिले चाहिँ नि यो बङ्गुर पाल्नको लागि चाहिँ नि खोर बनाउनलाई चाहिँ नि रकम पायो। त्यसपछि बङ्गुर पाल्न यो बङ्गुरहरू पाइराखेको छ, सब्जीहरू पाइराखेको छ।
गोदावरी कृषक समूहका अध्यक्ष खड्गबहादुर मगरले आफ्ना सदस्यहरूले बाख्रा पालन र टनेल खेतीबाट राम्रो आम्दानी गर्न सफल भएको बताउनुभयो।
मेरो ठिकै छ, अरू अरूको त बेसरी भएको छ के अरे, अब 6-7वटा त बेचिसक्यो, अहिले पनि 15-16वटा त छ बाख्रो। अनि कसैले टँडेलो सडेलो गरेको एकदम हेर्न जानु पनि सक्नुहुन्छ। अहिले कमाएको छ क्या, कसैको त्यस्तै हो, कसैको त बेसरी कमाएको छ क्या।
राम्रो गर्नेले कति?
राम्रो गर्नेले त 6वटा खसी बेच्यो के अरे उसले, अहिले पनि त तपाईँले देख्नुभयो त्यत्रो भरल्दै छ होइन।
मेड नेपालले आफ्नो गाउँपालिकामा किसानको आर्थिक स्तर विकासमा धेरै काम गरेको आफूले देख्न पाएको बुलिङटार गाउँपालिकाका अध्यक्ष शशि किरण बस्ताकोटीले बताउनुभयो।
जनताहरू पनि, मेरो जनता पनि अलिकति जागरुक बनेछ, कामहरूलाई पनि अलिकति राम्रो चालले नै अगाडि बढाएको। अझ गएर त्यसमा गएर सपोर्ट गर्नुपर्ने गाउँपालिका आफैले, म आफै स्वयंले हेरेपछि मैले गाउँपालिकाबाट नै पनि केही सपोर्ट गरेर अझ जनताहरूलाई को जीवनस्तर माथि उठाउनलाई अनि कृषि सम्बन्धी, पशु सम्बन्धी यो यिनीहरूको माथि उठाउनलाई मैले पहल गर्नुपर्छ, जनताहरू अझै जागरुक बनाउनुपर्छ भन्ने चाहिँ बुझेँ मैले।
थप अरू चाहिँ के के गर्नुपर्ने हो नागरिकले आफैले चाहिँ?
आफै मैले सरस्वती हेर्दाखेरिमा त नागरिकहरू आफैले नगरेका होइनन्, गर्नेले गरेका, नगर्नेले कति पनि नगरेका। अब तिनीहरूलाई चेतनाको अभाव, जनताहरूलाई गएर तपाईँहरूलाई यो फाइदा हुन्छ, गाउँपालिकाले यो सपोर्ट गर्छ भनेर त्यसै अगाडि बढाइयो भने अनि गएर जनताहरू पनि अलिकति उत्साहित हुन्छन् कि भन्ने त्यो चाहिँ आशा पलाएको छ मलाई आजबाट।
संस्थाले आफूले गरेका कामको जनप्रतिनिधिलाई निरीक्षण समेत गराएको थियो। 6वटै वडाका वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष र किसान बीचमा छलफल तथा संस्थाले गरेका काम र खर्च विवरणको सार्वजनिक सुनवाई समेत गरेको थियो। आफ्नो संस्थाले बौद्धिकाली गाउँपालिकाको 6 नम्बर वडा र बुलिङटार गाउँपालिकाको 4 नम्बर वडामा 14वटा समूह गठन गरेर समूह मार्फत अधिकारमुखी कार्यक्रम, कृषिजन्य समस्या समाधानमा सहयोग, कृषि कार्यबाट आयार्जन गर्ने गरी बाख्रा, बङ्गुर, तरकारी उत्पादनमा कृषकहरूलाई उत्प्रेरणा जगाउने काम गरेको मेड नेपालका नवलपरासी जिल्ला संयोजक टुक नारायण पौडेलले बताउनुभयो।
यसमा हामीले 14वटा समूहहरू गठन गरेर समूह मार्फत विशेष गरी अधिकारमुखी कार्यक्रम अथवा यो कृषिजन्य जति पनि समस्याहरू छन् अथवा कृषि कार्यबाट आय आर्जन वृद्धि गर्ने गरी यो विशेष गरी बाख्रा, बङ्गुर, तरकारी खेती र अलिकति डेमोन्स्ट्रेसन यो प्रदर्शनीको रूपमा पनि हामीले केही क्षेत्रहरूलाई छुट्याएर त्यहाँ कृषकहरूलाई चाहिँ सिकाउने यो जति पनि बाख्राका उत्पादन सम्बन्धी तालिमहरू, यो तरकारी खेती सम्बन्धी तालिमहरू, यो बङ्गुरका तालिमहरू, यो अदुवा खेती सम्बन्धी तालिमहरू, यो सबै कृषिमा आधारित थियो र जति पनि पछाडि पारिएका समुदायलाई चाहिँ यो पहुँचसम्म गाउँपालिकासित लिङ्क गराएर उनीहरूको अधिकार स्थापित गराउने, यहाँ भएका जति पनि यो अन्धविश्वास भयो, यो द्वन्द्वहरू भयो, तपाईँको घरेलु हिंसाहरू भए, विद्यालय नजाने अवस्थालाई चिर्दै अथवा बालबालिकालाई विद्यालय जाने सुनिश्चित गर्ने, महिलाका अधिकारहरूलाई सुनिश्चित गर्ने, बालबालिकाको अधिकारहरूलाई सुनिश्चित गर्ने र राज्यको स्रोत साधन चाहिँ उपभोक्तासम्म ल्याउनको लागि हामीले एउटा सञ्जाल मार्फत महत्त्वपूर्ण एउटा भूमिका यहाँ खेल्ने र त्यो सञ्जाललाई परिचालन गर्ने गरी यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
मेड नेपालले महिला अधिकार, बाल अधिकार स्थापित गर्न पनि विभिन्न किसिमका सचेतनामूलक तालिमहरू समेत सञ्चालन गर्दै आएको छ, जसले गर्दा स्थानीय समुदायले स्थानीय तहमा आफ्ना आवाजहरू समेत राख्न सक्ने भएका छन्। विगत वर्षहरूको तुलनामा पछिल्ला वर्षहरूमा स्थानीयको जीवनयापन र चेतना स्तरमा धेरै परिवर्तन आएको सहजै देख्न सकिन्छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।